इलाका प्रहरी कार्यालय बिर्तामोडले पछिल्लो 3 महिना यता नेपाल र भारतका विभिन्न बजारबाट चोरी भएका लगभग 40 वटा मोटरसाइकल पक्राउ गरेको छ। त्यस्तै प्रहरीले चोरीमा संलग्न 12 जनालाई समेत पक्राउ गरेको छ। झापाको बिर्तामोड, काँकरभिट्टा, दमक, भद्रपुर लगायतका सहरबाट चोरी भएका मोटरसाइकल झापाकै विभिन्न स्थानमा गुड्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। सर्वसाधारणले पार्किङ गरेको र घरमै राखेको अवस्थामा मोटरसाइकल हराएको उजुरी आउन थालेपछि प्रहरीले चोरीमा संलग्नहरूको खोजी तीव्र बनाएको हो। प्रहरी निरीक्षक मधुकुमार थापाको नेतृत्वमा विशेष टोली बनाई चोरीमा संलग्नहरूको खोजी गर्दा पटक पटक गरेर चोरीका मोटरसाइकल र संलग्न अभियुक्तहरू पक्राउ परेका हुन्। चोरीमा संलग्नहरूमध्ये 2 भारतीय नागरिक र अन्य 10 जना झापाकै स्थानीयवासी रहेको प्रहरीको भनाइ छ।
हल्दीबारी एकजना मान्छेले चाहिँ उसले चाहिँ कारोबार गर्छ भन्ने कुरा भइसकेपछि उसमा हामीले चाहिँ ल मोटरसाइकल किन्नु पर्यो भनेर उसँग सम्पर्क गर्दा उसलाई हामीले पक्ड्यौँ। उसलाई पक्रिँदै गइसकेपछि त्यसपछि पालै पालो त्यसपछि अर्को व्यक्ति भद्रपुरबाट पक्ड्यो। अनि भद्रपुर दुईजना व्यक्ति, एउटा हल्दीबारी एउटा भद्रपुर पक्रिसकेपछि यसको ग्याङ रहेछ चारजनाको। यो बिर्तामोड एरियाबाट चोर्नेहरूको चारजनाको ग्याङ रहेछ। चारजना छुट्टा छुट्टै ठाउँबाट पनि चोर्ने, चारजना मिलेर एक ठाउँबाट पनि चोर्ने, अनि दुई दुईजना भएर पनि चोर्ने, यसरी तिनीहरूले चोर्दो रहेछ।
मोटरसाइकल चोरीमा विभिन्न व्यक्ति र गिरोह नै संलग्न रहेको पक्राउ परेकाहरूबाट खुल्न आएको प्रहरीले जनाएको छ। त्यस्तै कतिपय अभियुक्तहरूलाई नेपाल र भारतका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी नक्कली नम्बर प्लेट लगाएर कुदाउँदै गरेको र बिक्रीका लागि मलमलाई गर्दै गरेको अवस्थामा पक्राउ गरिएको हो। पक्राउ परेका अधिकांश मोटरसाइकल बजाज कम्पनीको पल्सर रहेका छन्। गिरोहले मोटरसाइकलको वास्तविक नम्बर परिवर्तन गरी नक्कली नम्बर लगाएर बिक्री गर्ने गरेको पाइएको छ। आफ्नो मोटरसाइकल बरामद भएको थाहा पाएपछि हालसम्म केही मोटरसाइकलका धनीले आफ्नो मोटरसाइकल बुझेका छन्। बाँकी अन्य मोटरसाइकलको च्यासिस तथा इन्जिन नम्बर, सवारी धनी, सवारीको किसिम समेत फरक परेको र कागजपत्र नभएका कारण अभियुक्त र मोटरसाइकललाई थप अनुसन्धान र आवश्यक कारवाहीका लागि मेची भन्सार कार्यालय काँकरभिट्टामा बुझाइएको प्रहरीले जानकारी दिएको छ।
यिनीहरूसँग कागजात पनि नभएको र धेरै जस्तो चाहिँ मोटरसाइकलहरू पल्सरै जुन कुरा हराएको भन्छ र त्यसलाई चाहिँ हामीले भेरिफाई गर्नको लागि यातायात कार्यालय समेतमा पठाउँदाखेरि कुनै पनि विवरणहरू नमिलेको हुँदाखेरि आजकै दिन हामीले चाहिँ मान्छेसहित जो पक्राउ परेको व्यक्तिहरू समेत यी भन्सार कार्यालयमा पठाउन लागिरहेको छ।
अनुसन्धानका क्रममा नेपाल र भारतका सीमावर्ती बजारहरूबाट पार्किङ गरिराखेको अवस्थामा मोटरसाइकल चोरी भएको खुलेकाले मोटरसाइकल पार्किङ गर्दा सुरक्षात्मक उपाय अपनाउन समेत सर्वसाधारणलाई प्रहरीले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।